नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएपछि आन्दोलनले लियो उग्र रूप। रङ्गुन नदीले बगाउँदा एकजना महिलाको मृत्यु। सभामुखको रुलिङपछि गृह र परराष्ट्र मन्त्रीले दिए सदनलाई जवाब। प्रधानमन्त्रीको बाँकी नेताले ताली र गाली दुवै स्वीकार्नु पर्दछ, म कहिल्यै रिसाएको छैन। हर्क साम्पाङ विदेशमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउने आँट सरकारले देखाउनु पर्दछ। केसी दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। प्रधानमन्त्रीज्यू एक्लो हुनुहुन्न, सिङ्गो पार्टी साथमा छ। सभापति रवि लामिछाने र प्रधानमन्त्रीले मन्त्रीहरूसँग गरे कार्य सम्पादन सम्झौता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह एक्लो नभएको बताउनु भएको छ। प्रधानमन्त्री शाहले कहिलेकाहीँ एक्लै लड्नुपर्छ भनेर सामाजिक सञ्जालमा किन लेखे भन्ने सञ्चारकर्मीको जिज्ञासामा सभापति लामिछानेले सिङ्गो पार्टी प्रधानमन्त्रीको साथमा रहेको बताएका छन्। सिंहदरबारमा पार्टीका सांसदहरूसँगको छलफल पश्चात लामिछानेले प्रधानमन्त्रीले लेखेको स्ट्याटसको कुनै राजनीतिक अर्थ नरहेको बताउनु भएको छ। प्रधानमन्त्रीज्यू कवि पनि हो, त्यो अर्को अर्थमा भन्नुभएको होला, राजनीतिक अर्थ छैन, कहाँ एक्लो हुनुहुन्छ, सिङ्गो पार्टी उभिएको छ, लामिछानेले भने। महाधिवेशनपछि समायोजनको काम सम्पन्न भइसकेकाले रासोपाभित्र कुनै गुट उपगुट नरहेको सभापति लामिछानेको भनाइ छ। केन्द्रीय समितिलाई 5 वर्षसम्म पूर्णता दिन सकिने भन्दै योग्य व्यक्तिलाई ल्याउने उनले बताएका छन्। केन्द्रीय समितिलाई पूर्णता दिने कार्य 5 वर्षभित्र गर्ने कार्य हो। विधानले दिए अनुसार योग्य साथीहरूलाई ल्याउने सिलसिलामा हामी छौँ। भोलि 4 जना गरौँला, पर्सि 5 जना गरौँला, उनले भने। पार्टीले छलफल गरेर केन्द्रीय समितिलाई पूर्णता दिने सभापति लामिछानेले बताएका छन्। त्यस्तै दर्शकवृन्द, श्रम सचेत्री पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सरकार जनसरकारका आधारभूत मुद्दाहरूमा संवेदनशील नभएको आरोप लगाएका छन्। बुधबार सांसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राईले दैनिक उपभोग्य वस्तुको अभावदेखि प्रशासनिक ढिलासुस्तीसम्मका विषयमा सरकारको आलोचना गरे। संसद बैठक ढिलो सुरु भएको सन्दर्भमा टिप्पणी गर्दै राईले सत्ता पक्षको आन्तरिक बैठकका कारण सदनलाई पर्खाइएकोमा असन्तुष्टि व्यक्त गरे। नियमअनुसार 2 घण्टाभन्दा बढी ढिलो भए बैठक स्थगित हुने प्रावधान भए पनि यस्ता प्राविधिक ढिलासुस्तीले संसदीय गरिमामा असर पुग्ने उनको तर्क रहेको छ। आम नागरिकले ग्यास, पेट्रोलियम पदार्थ र खानेपानी जस्ता आधारभूत आवश्यकताका लागि भोग्नु परेको शास्तिप्रति उनले चिन्ता व्यक्त गरेका छन्। मल खरिद खरिदका लागि किसानले जग्गाको लाल पूर्जा देखाउनु पर्ने प्रावधान आवश्यक र झन्झटिलो भएको बताएका छन्। वास्तविक किसानले अरूको खेत कमाएको हुन सक्ने र जग्गा धनी बाहिर भएको अवस्थामा मल नपाउनु न्यायोचित नभएको उनको तर्क रहेको छ। कालोबजारी भइरहेको छ भने त्यसलाई नियन्त्रण गर्ने काम कार्यकारी निकाय सरकारकै हो। विदेशबाट आयात गर्नुपर्ने वस्तुहरूको हकमा स्टक सिस्टम प्रभावकारी बनाउनु पर्छ, उनले भने। म सबैभन्दा धेरै गाली खप्ने व्यक्ति हो, तर कहिल्यै रिसाएको छैन। नेताले ताली र गाली दुवै स्वीकार गर्नुपर्दछ।
त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रधानमन्त्रीहरूले चालु आर्थिक वर्षमा गरिने मूल्य काम र उपस्थितिका लागि कार्य सम्पादक सम्झौता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा मन्त्रीहरूले प्रधानमन्त्री शाहसँग कार्य सम्पादन सम्झौता हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरेका हुन्। उनीहरूसँग प्रशासन, सामाजिक न्याय र समृद्धिसँग सम्बन्धित कार्य सम्पादन सम्झौता गरिएको हो। प्रधानमन्त्रीसँग नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले पनि कार्य सम्पादन सम्झौता गरेका छन्। त्यस्तै दर्शकवृन्द, डडेलधुराको परशुराम नगरपालिका 12 की एक महिलाको रङ्गुन नदीमा बगेर मृत्यु भएको छ। स्थानीय डम्बरीनाथको रङ्गु नदीमा बगेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरीका प्रहरी नायक उपरीक्षक वरुण बहादुर सिंहले जानकारी दिए। आज भैँसीको पाडोलाई नदी तराउने क्रममा चिप्लिएर उनी बगेको प्रहरीले जनाएको छ। खोजी गर्ने क्रममा नाथको शव बगेको स्थानबाट करिब 5 किलोमिटर टाढा बस गोराइरा नजिक फेला परेको प्रहरी नायक उपरीक्षक सिंहले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले आफ्नो पार्टी सरकारको स्थिरताको पक्षमा रहेको बताएका छन्। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै नेता केसीले मुलुकमा राजनीतिक स्थिरता कायम होस् र सरकारले 5 वर्षको पूर्ण कार्यकाल पूरा गरोस् भन्ने पक्षमा आफूहरू सकारात्मक रहेको बताएका छन्। सत्तारूढ दलभित्रको आन्तरिक व्यवस्था र संसदीय दलको बैठकमा देखिएको अन्यलाई उनीहरूको आन्तरिक मामिलाको संज्ञा दिँदै नेता केसीले जनताले राजनीतिक स्थिरता र विकासका लागि यो सरकारलाई विश्वास गरेको बताएका हुन्। हामी प्रमुख प्रतिपक्षमा भए तापनि यो सरकारले 5 वर्षसम्म स्थिरता प्राप्त गरोस् र जनताका आकांक्षाहरू पूरा गरोस् भन्ने हाम्रो चाहना छ। हामी सरकारभित्र खेल्ने भन्दा पनि गुण र दोषका आधारमा रचनात्मक भूमिका निर्वाह गर्नेछौँ, उनले भने। सरकारको आलोचना गर्दै नेता केसीले पछिल्लो 4 महिनामा महँगी 5.5% भन्दा बढीले वृद्धि भएको, भान्सामा ग्यासको हाहाकार रहेको र विद्युत सेवामा समेत समस्या देखिएको भन्दै जनजीविका सवालमा सरकार गम्भीर हुन नसकेको आरोप पनि लगाएका छन्। विगतमा को कसले आर्थिक अपराध र भ्रष्टाचार गरे ती सबैको फाइल खोलेर कारबाही प्रक्रिया अगाडि बढाउनुहोस्, काङ्ग्रेसले पूर्ण साथ दिनेछ। 500 र 1000का नोटमा प्रतिबन्ध लगाउने र विदेशमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउने आँट यो सरकारले देखाउनु पर्दछ, उनले भने। सत्ता पक्षका सांसदहरूले हरेक समस्याको दोष पुराना दललाई दिने गरेको प्रसङ्गमा नेता केसीले नाच्न नजाने आँगन टेढो भन्दै कटाक्ष पनि गरेका छन्। त्यस्तै दर्शकवृन्द, सभामुख डोल प्रसाद अर्याल डीपीको रुलिङ अनुसार गृहमन्त्री सुदन गुरुङ र परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जवाब दिएका छन्। 1 भदौको बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभामा सांसदद्वय गोपाल शर्मा र आशिका तामाङले उठाएको विषयमा 3 दिनभित्र जवाब दिन सरकारलाई निर्देशन दिएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद शर्माले गत साउन 22 गते जाजरकोट भूकम्प प्रभावित क्षेत्रको विषय उठाएका थिए। जाजरकोट भूकम्पबाट प्रभावित जाजरकोट र सल्यानमा सरकारले जिम्मेवारपूर्वक काम गरोस् भनेर उनले सरकारलाई जवाबका लागि 9 दिनको अल्टिमेटम दिएका थिए। सरकारले जवाब नदिएपछि सभामुखसँग रुलिङको माग गरेका थिए। त्यसअनुसार सभामुखले 1 भदौमा रुलिङ गरेका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री गुरुङले यो विषयमा जवाब दिएका हुन्। जवाबको क्रममा उनले सरकारले मापदण्ड अनुसार काम गरिरहेको बताएका छन्। साथै भदौ 1 गते नै सभामुख घिमिरेले सांसद आशिका तामाङले उठाएको विषयमा जवाब दिन सरकारलाई निर्देशन गरेका थिए। रासोपा सांसद तामाङले धादिङका सन्तोष राईको शव कम्बोडियामा रहेको तर नेपाल ल्याउन सरकारले आवश्यक पहल नगरेको भन्दै प्रश्न गरिन्। यो विषयमा जवाब नआउन्जेल सदनमा उभिने चेतावनी दिएपछि सभामुख अर्यालले सरकारका नाममा रुलिङ जारी गरेका थिए। यो विषयमा मङ्गलबार परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभामा उपस्थित भएर जवाब दिएका हुन्। त्यस्तै दर्शकबिन, 3 वर्षीय बालिका हत्याको विरोधमा बाराको सिमरामा 7 घण्टादेखि सडक अवरुद्ध भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरीकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको घटनाको विरोधमा स्थानीयले प्रदर्शन गरेका हुन्। इलाका प्रहरी कार्यालय सिमरालाई बालिका हराएको सूचना समयमै दिँदा पनि खोजीमा चासो नदिँदा बालिकामाथि सो घटना भएको आरोप स्थानीयको रहेको छ। स्थानीयले सिमरा प्रहरीको नेतृत्व परिवर्तन गर्नुपर्ने माग अघि सारेका छन्। प्रहरीले बालिका हराएको 3 दिनसम्म खोजी गर्न नसकेको, परिवारले किटारी जारी दिएको व्यक्तिलाई अनुसन्धानको दायरामा नल्याएको आरोप लगाइएको छ। तर चौतर्फी दबावपछि प्रहरीले दुईजनालाई रङ्गे हात पक्राउ गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।